नमस्कार दर्शकवृन्द, म आयुष श्रेष्ठ, स्वागत छ कार्यक्रम सिँढीमा। पछिल्लो समय राजनीतिक घटनाक्रम हेर्ने हो भने एउटा आश्चर्य लाग्दो छ। त्यही घटनाक्रमको विश्लेषण, बहस, छलफल गर्नुहुने अतिथि आज हामीले निम्ताएका छौँ, राजनीतिज्ञ पुण्य गौतम। आज हामी पुण्य गौतमसँग राजनीतिक छलफल बहस गर्ने छैनौँ। उहाँले अहिलेसम्म अथवा यहाँसम्म आइपुग्दा गर्नुभएको जीवनको सङ्घर्षको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ पुण्य यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सुरुवातमा मैले तपाईँलाई जोड्न चाहेँ, जस्तो केही समय केही महिना अघि अदालतले नेकपालाई छुट्यायो, आफ्नो किताकट गरिदिनु भयो। त्यसपछि त्योभन्दा पहिला तपाईँ नेकपाको एउटा नेता हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँ खुल्नु भएको छैन। आज खुलाइदिनुहोस् न, आज कतापट्टि हुनुहुन्छ तपाईँ, प्रश्न पारिदिनुहोस्।
होइन, म हमेसा आफ्नो राजनीतिक मिसन र लक्ष्यमा स्पष्ट छु। म नेकपा एमालेमै छु र माधव कुमार नेपाल सम्माननीय पूर्व प्रधानमन्त्री उहाँले नेतृत्व गर्नुभएको विचार समूहसँग आबद्ध छु।
तपाईँलाई मैले अलिकति पछाडि धकेलेँ, जस्तो तपाईँको राजनीतिक यात्रा कहाँबाट सुरु भयो?
हजुर, बडो इन्ट्रेस्टिङ, सम्भवतः मेरो जीवनमा यति सार्थक इन्टरभ्यू आज पहिलोचोटि हुँदैछ भन्ने मलाई अनुभूति भइरहेको छ र म तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिङ नोस्टाल्जिक, फ्ल्यासब्याकमा म गएँ, पुरानो सम्झनाको तस्बिरहरू मैले पल्टाएँ। मलाई आज पनि सम्झना छ 2045 सालको त्यो दिन, जुन दिन म अनेरा सबै छैटौँमा सङ्गठित भएको थिएँ। अनेरा सबै छैटौँ भनेको तत्कालीन नेकपा अहिलेका माओवादी नेता कमरेड प्रचण्ड र मोहन वैद्यले नेतृत्व गरेको त्यसको विद्यार्थी सङ्गठन अनेरा सबै छैटौँको प्रारम्भिक कमिटी, स्कुल इकाइ कमिटीमा सङ्गठित भएँ। त्यसपछि 2046 सालको जनआन्दोलनमा हामी सामेल भयौँ र 2046 सालको आन्दोलनमा कलिलै उमेरमा होमिएपछि मैले कम्युनिस्ट पार्टीको सदस्यता 2048 सालमा तात्कालीन नेकपा एकता केन्द्र मार्फत प्राप्त गरी, जसको नेतृत्व कमरेड प्रचण्डले महामन्त्रीको रूपमा गर्नुभएको थियो। र म संयुक्त जनमोर्चा नेपाल डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको त्यसको गाउँ इकाइ कमिटीमा थिएँ र अनेरा सबैको जिल्ला सदस्य थिएँ अखिल क्रान्तिकारीको पछि। र 52 सालको जनयुद्ध सुरु हुनुभन्दा अगाडि नै म पार्टीमा आबद्ध भएर नेकपा माओवादी बनेदेखि नै त्यसमा आबद्ध थिएँ र त्यसपछि जनयुद्धको प्रक्रियामा पहिलो लटमा म सामेल भएको हुँ। 2052 साल फागुन 1 गतेको पोस्टर टाँसेको आज पनि सम्झना हुन्छ। त्यतिखेर मेरो +2 भन्छन् अहिले, त्यतिखेर PCL intermediate सकिसकेको थियो, ब्याचलर जोइन गर्ने तयारीमा थिएँ। र एउटा इन्ट्रेस्टिङ कुरा के भने म 2049 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनको दरमियानमा पक्राउ परेदेखि 6 घन्टा त्यतिखेर पक्राउ परियो, त्योदेखि अहिलेसम्म म झन्डै 23 चोटि हिरासतमा गइसकेको छु। अब 24औँ चोटि जानु नपरोस्।
अझ तपाईँलाई अझ अगाडि जोड्न चाहेँ, जुन तपाईँको राजनीतिक यात्रा त्यो बेलादेखि सुरु भयो, त्यो राजनीतिक यात्रा तपाईँ राजनीतिमा लाग्नुको र कसले तपाईँलाई जस्तो फ्यामिली ब्याकग्राउन्डबाट थियो अथवा साथीभाइ अथवा कोही एउटा नेताको स्कोरिङबाट तपाईँ राजनीतिमा छिर्नुभयो?
होइन, म निजगढमा जन्मेँ। निजगढको स्कुलिङ नै कस्तो थियो भने इन्भाइरोमेन्ट, हामी काभ्रे रामेछापबाट झरेका धेरै मान्छेहरू थियौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रा पूर्व मन्त्री कमल चौलागाईजी मेरो आफन्त पनि हुनुहुन्छ, यान प्रसाद गौतम भन्ने एकजना माओवादी आन्दोलनका घगडा नेता हुनुहुन्थ्यो, तगडा नेता हुनुहुन्थ्यो, पछि आन्दोलनभित्रै मारिनुभयो। उहाँ लगायत अब साथी सर्कल, फ्यामिलियर ब्याकग्राउन्ड आदि इत्यादिले गर्दा म राजनीतिमा लागेको हुँ।
जुन राजनीतिमा लाग्नुभन्दा जस्तो एउटा हुन्छ नि, एउटा बालापनमा भनौँ अथवा स्कुल पढ्दाको अवस्थामा कस्तो हुन्छ भने कुनै एउटा शिक्षकले कोही व्यक्तिले तपाईँ के बन्नुहुन्छ भनेर सोद्धाखेरि तपाईँ त्यतिखेर चाहिँ के भन्नुहुन्थ्यो?
तपाईँको कार्यक्रम सिँढी, सङ्घर्षै सङ्घर्षले भरिएको जीवन छ मेरो।
हजुर, हजुर,
जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन भन्ने रामेशको गीत तपाईँले सुन्नुभएको छ।
पक्कै
जहाँसम्म लक्ष्यको कुरा गर्नु हो, जस्तो म अलवेज फर्स्ट स्टुडेन्ट हो क्लासमा।
त्यो समयमा भन्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्थ्यो?
म के भन्थेँ भने सायद मेरो जिब्रोमा सरस्वती बसेको थियो, म डक्टर इन्जिनियर बन्दिनँ, हुनसक्छ म PhD doctor चाहिँ बनाउला, म यो मेडिकल डक्टर चाहिँ बन्दिनँ भन्ने मेरो ख्वाब थियो। मलाई फ्रम the very beginning म राजनीतिमै आउँछु, राजनीतिमै सफल हुन्छु भन्ने थियो। तर यो अहिले साइन्स भनेर प्रमाणित गरिसकेका छ ज्योतिषशास्त्रलाई। मेरो कुण्डली जसले बनाउनु भयो उहाँले के भन्नुभएको थियो भने, फ्रेङ्कली स्पिकिङ तपाईँलाई मैले भनिदिइहालेँ, यो बाबुको कुण्डलीमा 4वटा ग्रह छ, यो लग्न कुण्डलीमा एकै ठाउँमा सूर्य छ, त्यसकारण यो मान्छे झाडीमा लगेर फ्याँकिदिए पनि भोलि राजनेता बन्छ भनेर भनेको रहेछ।
त्यो समयमा अथवा त्यो बेला तपाईँको एउटा फ्यामिली इकोनोमिक कन्डिसन अथवा ब्याकग्राउन्ड कस्तो थियो तपाईँको?
राम्रै थियो, गाउँको हुने खाने वर्गकै मान्छे हुँ, एक मानु खान समस्या थिएन। मेरा हजुरबाको हौदामा हात्ती बाँधिन्थ्यो, बुवाको घोडा बाँधिन्थ्यो तबेलामा, तर मैले ग्यारेजमा मोटर थुपारेको छैन। त्यसकारण आज पनि म गाउँको हुने खाने वर्ग नै हो या काठमाडौँ आइपुग्दा मध्यम वर्गमा परिणत भएको छु,
तपाईँले त्यसपछि राजनीतिक यात्रा सुरु गर्नुभयो +2 पछि।
मिडल क्लास।
राजनीतिक यात्रा सुरु गर्दा त्यो बेला त एउटा सेना भनौँ न, माओवादी भन्ने एउटा त्यो बेला त आतङ्क नै थियो। त्यो समयमा तपाईँ त्यसमा लागिराख्दा तपाईँको फ्यामिली सपोर्ट थियो कि थिएन?
यस्तो भयो, अब त्यतिखेर माओवादी जनयुद्धमा होमिनु भने 300-400 मान्छे त होलटाइमर थिए। आज पनि मलाई गौरव छ, माओवादी जनयुद्धको श्री गणेश गर्ने सुरुवात गर्ने थोरै मान्छे 300-400 मान्छेमध्ये हामी पनि थियौँ। होइन, प्रेसर हुन्थ्यो मलाई, शिक्षकहरूले, आफन्तहरूले, इष्टमित्रहरूले कहाँ त्यहाँ गएको, कहिले तिमीहरूको जनवाद आउँछ, यो देशमा कहिले गणतन्त्र आउँछ र यस्तो मूर्खता गर्नु हुँदैन, you have to be sincere, यति पढ्ने मान्छे यति लेख्ने मान्छे यस्तो नगर्नु भनेर थुप्रो सुझावहरू दिनुहुन्थ्यो। त एउटा कुरो चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने मेरो सुरुदेखि नै राजनीतिप्रतिको एउटा लगाव, भव्य लगाव कायमै थियो र मेरो दुर्भाग्यवश आमा परम पूज्य माताज्यू 2049 सालमा बित्नुभयो। त्यस कारणले गर्दाखेरि आमाको ममताबाट वञ्चित भएँ म। एसएलसीको तयारी गरिरहँदाखेरि आमा बित्नुभयो र बुवा मेरो वृद्ध हुनुहुन्थ्यो। बुवा वृद्ध हुँदा म जन्मिएको। कतिपयले बुवा र म सँगै हिँड्दाखेरि ल हेर कति कलकलाउँदो नाति भनेर पनि भन्थे, त्यति उमेरको फरक थियो। र हरिवंश पुराण लगाएर त म जन्मिएको होइन, तर वृद्धकालमा म जन्मिएको रहेछु। त्यस कारणले गर्दाखेरि मलाई खास घरबाट रोकटोक थिएन।
तपाईँले त्यो समयमा चाहिँ बन्दुक बोक्नु भयो कि भएन सोध्न चाहेँ।
स्वाभाविक हो, जनयुद्धमा जाने मान्छे अब गीता पुराण कण्ठ गरेर त बस्दैन, डेफिनेटली अफकोर्स।
लडाइँ लड्नुभयो भनेपछि यसरी भन्न सक्यो तपाईँ एक त्यो बेलाको लडाकु नै थियो।
यस,
त्यो लडाइँमा
यस्तो राजनीतिक भूमिका पनि निर्वाह गर्नु पर्थ्यो। अनि जनयुद्धमा सामेल हुँदा त सबै खाले अब भाषण गर्नु पर्यो, सङ्गठन गर्नु पर्यो, सङ्गठक पनि हो, लडाकु पनि हो, हर किसिमको बहुआयामिक भूमिका निर्वाह गर्नु पर्थ्यो।
त्यसमा लागिराख्दा कहिलेकाहीँ जुन बन्दुक बोकिराख्दा लडाइँमा लडिराख्दा ओहो म त यस्तोमा व्यक्तित्व थियो, मेरो त पढाइ पनि राम्रो थियो, कहिलेकाहीँ यो छोडेर म पढाइतिरै नियन्त्रण गर्छु, म एउटा डक्टर इन्जिनियर बन्छु, अथवा होइन यो राजनीतिमा म लडाइँमा जान्न, झैझगडा गर्दिनँ, अथवा यो गर्दा चाहिँ के फाइदा रहन्छ भनेर कहिलेकाहीँ तपाईँको मनमा त्यस्तो चस्स कतै बिजेन सम्झना छ तपाईँलाई?
त्यस्तो त भएन, किनभने म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा निवेदन गरौँ। 2051 सालमा हुनुपर्छ, रौतहटमा विशाल आमसभा थियो, बाबुराम भट्टराई प्रमुख वक्ता हुनुहुन्थ्यो, हिसी राईजी पनि हुनुहुन्थ्यो। त्यतिखेर मैले उद्घोषण गरेको थिएँ। बेलुका डाक्टर बाबुराम भट्टराई र म संयोगले एउटै कोठामा सुत्यौँ। अब उहाँ त्यतिखेर फ्याङ्लो झोला बोक्ने, साजन सर्ट लगाउने, झुस्स दारी पालेको, हेर्दा चे गेभारा जस्तो जस्तो देखिनुहुन्थ्यो। म मध्यरातमा बिउथेँ। उहाँको किताब आज पनि मलाई याद छ, Pirates and Imperial New and Old, written by Noam Chomsky, त्यो पढिरहनु भएको रहेछ। अनि बिहान उहाँले मलाई के भन्नुभयो भने तपाईँ पनि राम्रो स्टुडेन्ट हुनुहुँदो रहेछ, पढाइ चाहिँ नछोड्नुहोस् है, you have to be complete master degree at least भन्नुभयो उहाँले। हुन्छ अफकोर्स भने मैले, र मैले कहिले पनि पढाइ त्यागिनँ, लुकी लुकी पनि मैले जाँच दिएँ, झन्डै एकचोटि पक्राउ परेको। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई निवेदन गरौँ कि कहिलेकाहीँ यस्तो लाग्थ्यो कि यो रगतको होली किन, आखिर भाइ भाइ हामी किन लडिरहेका छौँ, यो रगत किन बगिरहेको छ, नेपाली नेपाली गाँड कोराकर भुँडी फोराफोर गर्दा कसलाई फाइदा हुन्छ भन्ने चाहिँ सोच्थेँ म। तर अब लडाइँको प्रक्रिया हो, जनयुद्ध हो। जस्तो कि म तपाईँलाई एउटा कुरो भनिहालेँ, द्वन्द्वकालमा म 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा मेरो जन्मदिनभन्दा ठिक केही अगाडि चैतमा पक्राउ परेँ। त्यतिखेर बन्दी प्रत्यक्षीकरणको रिट दिएर 3-4 दिनमा छुट्टियो। यद्यपि यातना त भइहाल्यो। सम्भवतः त्यतिखेर विकास श्रेष्ठ भन्ने एकजना इन्सपेक्टर हुनुहुन्थ्यो, सायद उहाँ डिआइजीमा रिटायर भएर अहिले यहाँ हुनुहुन्छ कि विदेश मलाई थाहा छैन। त्यसपछि म 2055 सालमा पक्राउ परेँ। 55 सालमा पक्राउ पर्दा चाहिँ हङ्गामै भयो। त्यतिखेर बेपत्ता बनायो। कृष्णप्रसाद भट्टराईले पनि पक्राउ परेका मानिसहरूको विषयमा सोद्धाखेरि they are already killed भनेर भनेको स्थिति थियो। पक्राउ गर्थ्यो, राज्य गैर जिम्मेवार थियो, बेपत्ता बनाइदिन्थ्यो। त्यही मेसोमा मलाई पनि बेपत्ता बनाएर राखियो। यति यातना भयो, यति यातना भयो, तपाईँले यो मेरो औँलो हेर्न सक्नुहुन्छ, यो सबै कच्याक्कै पारिएको छ, यो निधार फुटेको छ, जिउभरि करेन्ट लगाएको। 1999 को सन् 1999 को इन्सेकको वर्ष पुस्तकमा मेरो बारेमा, त्यतिखेर म 23 वर्षको थिएँ, बारा निजगढ घर भएका 23 वर्षका पुण्य गौतमलाई चरम यातना दिइयो करेन्ट लगाएर भनेर त्यतिखेर न्युज निस्किएको छ। र म अब कस्तो भयो भने मेरो बुवाको एक हिसाबले बलिदान भयो। म हिरासतमा थिएँ, बुवालाई असह्य वेदना भयो, औतालिनी पर्छ कि भन्ने स्थिति भयो, किनभने मेरो दाइ त कुशको बाहुन जस्तै सोझो, अब उहाँले व्यवहार धान्न सक्ने कुरो थिएन। बुवा शोकाकुल भएरै बित्नुभयो। त्यो बित्ने दिन मैले सपनामा के देखेँ भने सायद म बाँच्नु रहेछ, बुवा जानु रहेछ। एउटा ठुलो तारे भिरमा म थिएँ, बुवा आउनुभयो र म लड्न लाग्दा बुवाले स्वाट्ट मलाई तानेर यता ल्याउनु भयो र बुवा डङरङ्गै लड्नुभयो। मन एकदम असिन पसिन भएर ब्याउजिँदा के हुने हो भन्ने लागिरहेको थियो। दिउँसो खबर आयो बुवा रहनु भएन, यो फादर is no more. यातनाले जिउ जम्मै गलेको थियो, उठ्न सक्दैन थिएँ, जिउ पहेलपुर भएको थियो। त्यसपछि दसौँ हजार गाउँलेहरूले दबाब दिए र के काङ्ग्रेस के एमाले यो एउटा प्रतिभाशाली युवक हो, यसलाई बेपत्ता बनाउन पाइँदैन भनेर इन्सपेक्टरलाई घेरघार गरिसकेपछि चौकीले पनि मान्यो त्यतिखेर। र आज डिआइजीको भूमिकामा हुनुहुन्छ मुकेश कुमार सिंहजी, त्यतिखेर इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले त मेरो राम्रै सम्बन्ध छ। उहाँले चाहिँ मलाई बल्ल बल्ल छोडाउनु भयो। उहाँले कागज गरेर 12 दिनपछि फेरि हिरासतमा आउने भनेर छोड्नुभयो। तर त्यहाँभित्रै पुलिसको घेरा भयो। मलाई त अब कम्युनिस्टले क्रिया गर्दैनन् भने पनि छोड्न त छोडियो पब्लिक दबावको कारण, तर ठुलो घेरा बन्यो। भइदियो के भने 12 रातमा जसरी पनि फरार हुनुपर्छ भन्ने पार्टी हेडक्वार्टरको निर्देशन, प्रचण्डहरूलाई नै यो सूचना थियो। कमरेड प्रचण्ड, बाबुराम भट्टराई, ज्ञानप्रसाद गौतम, आलोक सबैले त्यो बाघे पन्जाबाट तपाईँ जसरी पनि मुक्त हुनुपर्छ भन्ने म्यासेज चिठी पठाइसकेपछि हामीले एउटा ट्रिक गऱ्यौँ। म बाथरुममा गएँ, जिन्स प्यान्ट लगाएँ, क्याप लगाएँ, चस्मा लगाएँ, अनि त्यसपछि अब त्यो कोराको ड्रेस थिएन। त्यसपछि अब राम्री युवतीहरूले भुलाइरहेका थिए पुलिसहरूलाई, अनि मेरो पालो एउटा बाइकमा सुइकुच्चा ठोकेँ। काठमाडौँ बल्ल बल्ल आइयो। इन्ट्रेस्टिङ के छ भने लौ माओवादी कमान्डर हिरासतबाट फरार भन्दै त्यतिखेर सन्ध्याकालीन भन्ने पत्रिका आउँथ्यो, बेच्दै आयो। कुन चाहिँ अर्को के अरे कमान्डर फरार भयो भने त मेरै पो नाम छ। म त ताजुब भएँ, टाउको मोल पनि तोकिएछ, अब भयो त के गर्ने, सेक्युरिटी एकदम बढाउनु पऱ्यो भन्ने लाग्यो र म थप भूमिगत भएँ। त्यतिखेरको कान्तिपुर मेरो घरमा अहिले पनि कटिङ छ, मैले फेसबुकमा पनि राखेको छु। त्यो तपाईँलाई मैले भनिरहेको थिएँ कमान्डर पोस्ट भन्नेमा त्यस्तो निस्किएको थियो त्यतिखेरको यो सन्ध्याकालीन अखबार बेलुका बेलुका निस्किन्थ्यो र कान्तिपुरमा माओवादी कमान्डर हिरासतबाट फरार भन्ने न्युज आयो। त्यति मात्रै हो र यो कुरो अन्तर्राष्ट्रियकरण भइदियो। हिन्दुस्तान टाइम्सले 1999 को मार्चमा एउटा न्युज निकाल्यो, त्यसको कटिङ पछिसम्मै मसँग थियो। बाबुकी क्रियामा सामेल हुई माओवादी कमान्डर पुलिसको चकमा देकर फरार भनेर 4 कोलमको न्युज बकाइदा पहिलो पृष्ठमा निस्किएको थियो। अब मलाई इन्टरनेसनली सेक्युरिटी थ्रेट भयो, त्यस्तो अवस्था भयो र सङ्कटकालमा म थप दुईचोटि पक्राउ परेँ र पछि चाहे सरिता अगिरीको सांसद पद खारेज हुनुपर्छ भनेर होस्, चाहे कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भन्दा होस्, म कुलमान घिसिङको सवालमा होस्, अहिलेसम्म 23औँचोटि हिरासत यात्रा गरिसकेको छु।
तपाईँलाई मैले यहीँनिर रोक्न चाहेँ, तपाईँलाई मैले यहीँ रोक्न चाहेँ। तपाईँलाई जुन समय तपाईँको टाउको मूल्य तोकिँदा माओवादी जुन बेला शान्ति सम्झौतामा आइसक्दा, तर अरू नेताहरू जस्तो तपाईँको स्थान त देखिएन नि, वास्तवमा कुरा चाहिँ के थियो यो? तपाईँ त कमान्डर मान्छे, टाउको मूल्य तोकेको मान्छे, स्थान त हुनुपर्थ्यो।
यस्तो अब गाउँलेको भाषामा भन्नुपर्दा, गाउँघरको भाषामा भन्नुपर्दा म सरस्वतीको वरदपुत्र हुने लाइनमा गएँ। लक्ष्मीले मलाई निगाह गर्नु भएन, मलाई रक्तचन्दनको मामिला थिएन, मलाई पैसा कमाउनु थिएन, मलाई जसरी पनि मेरो पढाइ कम्प्लिट गर्नुपर्छ भन्ने थियो। फर्चुनेटली म एमए इन फर्स्ट डिभिजन र पिएचडीको एउटा स्ट्याटस मेरो भएको छ। त्यस कारणले गर्दाखेरि म वास्तवमा भन्ने हो भने अब चाहिँ के कुरामा कन्सियस भएँ भने अब 40-45 वर्षको भइयो, जिन्दगीको यो मोडमा आउँदा कुनै महत्त्वपूर्ण राजकीय निकायमा नियुक्त हुनुपर्छ र अब जिन्दगीलाई अलि बढी व्यवस्थित गरेर जानुपर्छ। किनभने अब अस्ति सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले पनि स्वीकार गर्नुभएको छ, केपी ओलीज्यूले पनि स्वीकार गर्नुभएको थियो कि स्क्रोल गर्नु 4वटा भिडियोमध्ये एउटा पुण्य गौतमको आउँछ र नेपालमा युट्युबको क्षेत्रमा अथवा सोसियल मिडियामा सबैभन्दा ठुलो भ्युज मेकरको रूपमा र सबैभन्दा बढी इन्टरभ्यू बेसिसमा भिडियो पब्लिस भएको व्यक्ति मै हुँ र केही समयपछि सम्भवतः तपाईँहरूले एउटा खुसीको खबर सुन्न पाउनुहुनेछ। प्रक्रियाहरू लगभग पुरा भइसकेको छ। Guinness book of the world रेकर्डमा दुनियाँमा सबैभन्दा बढी भिडियो आएको मान्छे भनेर मेरो नाम आउनेवाला छ।
अब चाहिँ तपाईँले स्थान पाउनुहुन्छ, मेरो प्रश्न तपाईँलाई अबको लक्ष्य हजुर
पोलिटिक्समा मलाई आशा छ, I think so, I hope, but not sure.
भनेपछि लगइन भइरहेछ यसरी
होइन, यसरी म हेर्नुहोस्, ए भन भन भाइ हो देउसी रे, पद चाहियो मलाई देउसी रे भन्ने नेचरको मान्छे होइन म। तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव बा भन्दै आरती उतार्ने मान्छे पनि परिन। गणेशले जस्तो सुमेरु पर्वत घुम्ने मान्छे पनि म परिन। मेरो एउटै ध्येय के हो भने राजनीति मार्फत देशको सेवा गर्नुपर्छ। राजनीतिमा तीन थरी मान्छे हुँदो रहेछन्। एउटा गुलाम अली हुन्छन् जो चाकडी र चाप्लुसी बाहेक केही पनि जान्दैनन्, तिनीहरूले तरक्की प्रगति गर्दै सफलताको सिँढी चढ्छन्। अर्का हुन्छन् ल्याकत अली जो क्षमतामा विश्वास राख्छन्, प्रतिभामा विश्वास राख्छन्, गुलामी गर्दैनन्, स्वाभिमानमा बाँच्छन्, म जस्तो मान्छे। अघिल्लो कोटीको मान्छे महेश बस्नेतजी जस्तो मान्छे होइन, अथवा शेरबहादुरजी पनि एक हिसाबले भन्नुपर्दा त्यही हो। अर्को किस्मत अली, किस्मत अली भनेको चाहिँ भाग्यले साथ दिने, जस्तो लोकेन्द्र बहादुर चन्दजी, शेरबहादुरजी भाग्यले साथ दिन्छ, फटाफट पाँचौँचोटि पाँचौँचोटि सातौँचोटि भन्छन्, अब भएरै छाडेका हुन्छन्, त्यस्तो हो। र म चाहिँ watch and see, wait and see, एक दिन अवश्य पनि मौका आउँछ, we shall overcome भनेर त्यतिखेर बबी स्यान्डर्सले त्यत्तिकै भनेका छैनन्। हामी एक दिन अवश्य विजयी हुनेछौँ, अवश्य हाम्रो लक्ष्यको सगरमाथा चढ्नेछौँ भन्ने आत्मविश्वास गर्छु।
भनेपछि कुनै एउटा सरकारले अथवा तपाईँलाई एउटा कुनै स्थान दियो भने त्यसलाई सम्हाल्न सक्ने तपाईँमा छ, यसरी बुझौँ।
एकदम डेफिनेटली। होइन, मेरो लक्ष्य भनेको त अब आगामी संसदीय चुनाव लड्ने पनि हो, म लड्छु डेफिनेटली डेफिनेटली।
यो चुनावै लड्नुहुन्छ तपाईँ।
र यो बिचमा कुनै पोलिटिकल अपोइन्टमेन्ट, कुनै राजकीय नियुक्ति भयो भने त्यसलाई अच्छा खासा तरिकाले निर्वाह गर्छु। र मैले घोषणा गरिसकेको छु, म कुनै पनि राजकीय पदमा नियुक्त भएँ भने तपाईँको भिडियो पनि साक्षी रहोस्, एक रुपियाँ पनि राज्य कोषबाट तलब भत्ता लिन्न र सरकारी मोटर चढ्दिनँ
तपाईँलाई आज इन्टरभ्यू लिन हामी लिँदैछौँ भन्दाखेरि चाहिँ एउटा श्रोताहरूले दर्शकहरूले चाहिँ एउटा प्रश्न सोधिदिनु भन्नुभएको छ।
म। यो यसमा हजुर
म यो प्रश्न तपाईँलाई राखेँ। धेरै समयदेखि पुण्य गौतमजीले चाहिँ म पिएचडी स्कलर हुँ भन्नुभएको छ, अब कहिले पिएचडी पुण्य गौतम भनेर सुन्न पाउँछ भनेर सोध्नु भएको थियो। यसको जवाफ दिनुपर्छ तपाईँले।
होइन, लगभग सिद्धिसक्यो। कन्भोकेसन प्रोग्राम अर्थात् दीक्षान्त समारोह ढिलो भएको हुनाले कोरोनाको कहर
भनेपछि आशा गरौँ अब चाँडै डाक्टर पुण्य गौतम हुन पाउनेछौँ।
लगभग अब लेख्दा पनि फरक पर्दैन, तर अब फर्मली मसँग सबै डकुमेन्टहरू त छँदैछ, फर्मली अब दीक्षान्त समारोहपछि त्रियुनी युनिभर्सिटीले त्यो सौभाग्य प्रदान गर्नेछ।
र अर्को प्रश्न पनि सोध्नु भन्नुभएको, त्यो पनि म तपाईँलाई अहिले कन्टिन्यू राख्दैछु। जुन पुण्य गौतम एउटा जुन व्यक्तित्व जताततै भाइरल छ, युट्युबतिर लागिरहनु भएको छ, तर उहाँको घर परिवार खर्च चाहिँ कसरी धानिराख्नु भएको छ भनेर आम दर्शकहरूले चाहिँ तपाईँको चासो राख्नु भएको छ। यसलाई पनि आज तपाईँले क्लियर गरिदिनुहोस्।
होइन, यो धेरैचोटि मैले यसको क्लियरिफिकेसन गरेको छु। यो एउटा मामुली गरिब प्रश्न हो, किनभने सबै मान्छेहरू गरिब हुँदैनन्, यो कुरा ख्याल गर्नुपर्छ। सबै मान्छे अयोग्य हुँदैनन्। पुण्य गौतमको जुन क्षमता छ त्यो आधारमा उसले गैती बेल्चा चलाउनु पर्दैन। मजदुरहरूलाई म सम्मान गर्छु, तर मलाई लाग्छ उहाँहरू जुन लेभलमा हुनुहुन्छ नि, जस्तो कोही एसएलसी होला, कोही अन्डर एसएलसी, आफू जस्तै सोच्नु हुँदो रहेछ क्या अरूलाई। पुण्य गौतमले उहाँहरूलाई तपाईँ भनिदिनुहोस्, पुण्य गौतमले एउटा रिसर्च गर्यो भने 1 लाख रुपियाँ कमाउन सक्छ एकाडेमिक रिसर्च गर्दा, र ऊ घरको पनि हुने खाने मान्छे हो, उसलाई कुनै समस्या छैन। मैले मेरो ताउलोमा जाउलो पकाउन कसैसँग पनि भिक्षादान गर्नु परेको छैन, कसैसँग मैले भिख माग्नु परेको छैन। होला बरु म ऋणमा चल्छु, कसैसँग शिर झुकाउँदिनँ। त्यस कारणले गर्दाखेरि यो सामान्य प्रश्न हो। मेरा आफन्त इष्टमित्रहरू विभिन्न ठाउँमा हुनुहुन्छ, मेरो आफ्नो घरको स्थिति पनि राम्रो छ। यति भनिसकेपछि यो प्रश्नको जवाफ आयो होला। र अर्को कुरो, म गाडीमा घोडामा सवार हुन्न, मेरो कुनै त्यस्तो बिछट्टको सोख पनि छैन, तारे होटलमा जान्न। म एकजना समथिङ के साई भन्नेले जस्तो गाडीको लावा लस्कर लगाएर हिँड्ने टाइपको मान्छे पनि परिनँ। र जोसेफ मुजिका, उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका जस्तै म एउटा सिम्पल लिभिङ हाई थिङ्किङको मान्यतामा विश्वास गर्छु र त्यही अनुसार अगाडि बढ्छु।
तपाईँलाई भन्न मिल्छ?
होइन, अब कहिलेकाहीँ त 100 रुपियाँ होला।
नर्मली 100मा तपाईँ एउटा, तर एउटा कुरा के भने नि 100मा चाहिँ खर्च चलाउन कल्पना गर्न पनि गाह्रो छ अहिलेको अवस्थामा।
गाह्रो छ तर हुन्छ मेरो जीवनमा। किन म बताइदिन्छु तपाईँलाई। साथीभाइहरूले माया गर्नुहुन्छ, बाइकमा चढाउनुहुन्छ, राइट? अनि म दिउँसो प्रायः खाजा खान्न, खाजा म खान्न। बिहान बेलुका दाल चामल खान निजगढबाट हाम्रो प्रशस्त जग्गा जमिन छ, त्यहाँबाट आइहाल्छ, होइन? वार्षिक रूपमा हामीले निजगढको जग्गा ठेक्कामा दिएका छौँ, त्यहाँबाट पैसा आइहाल्छ। अनि त्यसपछि मलाई अरू फाल्तु खर्चहरू छैन खासै।
जुन तपाईँ त्यो लडाकुबाट अबको दिनमा चुनाव लड्छु भन्दै हुनुहुन्छ, तपाईँ यहाँसम्म आइपुग्दा तपाईँले धेरै दुःख सङ्घर्ष, अघि भने जस्तो 23 पटक त तपाईँ हिरासतमा पनि पुगिसक्नुभयो, धेरै चाहिँ भूमिगत पनि हुनुभयो, एउटा टाउको मूल्य पनि तोकिसक्यो। यहाँसम्म आइपुग्दा तपाईँलाई चाहिँ आफूमा गरेको यहाँसम्म आइपुग्दाको सफलता सङ्घर्ष सम्झिँदा कस्तो फिल आउँछ तपाईँ?
यस्तो लाग्छ। हुन त हरेकको जीवन सङ्घर्षले भरिएको छ, हरेकको जीवन युनिक छ। मेरोभन्दा राम्रो, मेरोभन्दा सङ्घर्षपूर्ण र चम्किलो भविष्य बोकेको जीवन तपाईँहरूको हुनसक्छ। तर कहिलेकाहीँ म मेरो बारेमा के सोध्छु भने यदि मेरो विषयमा उपन्यास लेख्ने वा फिल्म बनाउने हो भने त्यो सुपरहिट हुनसक्छ। जस्तो यहाँसम्म आइपुग्दाखेरि 52 ठक्कर 53 घुस्सा खाएर 3 त्रिलोक 14 भुवनको यातनाहरू सहेर, अपमानहरू सहेर, एक हिसाबले भन्नुपर्दा यो सुन जति पोल्यो त्यति खारिन्छ अरे, म पनि त्यति नै सङ्घर्ष गरेर आएको छु। र तपाईँले मेरो जीवनको लक्ष्य सोध्नुभयो। मेरो जीवनको लक्ष्य भनेको राजनीति मार्फत समाज र देशको मुहार बदल्ने हो, जनतालाई सुख दिने हो। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर होस् या सिंहदरबारमा बालुवाटारमा जहाँ बसेर भए पनि देश र जनताको विकास गर्ने, देशको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आफूलाई उभ्याउने हो।
जस्तो यो भनिराख्दा तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
जीवन एउटा सार्थक परिणाम हो। मान्छेहरू उदास हुन्छन्, ज्योतिषीका कुण्डली लिएर जान्छन्, अभागी ठान्छन् आफूलाई। तपाईँ सम्झिनुहोस्, 84 लाख जोनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको। आध्यात्ममा विश्वास राख्नेहरू यसो पनि भन्छन् कि देवताहरू पनि मान्छेको जुनी लिन तछाड मछाड गर्छन् रे। यो एउटा कस्तो हुँदो रहेछ मान्छेको जीवन भनेर। तपाईँ मान्छे हुनुको नाताले तपाईँको नाम छ, तपाईँको फेसबुक छ, तपाईँको सोसियल आइडेन्टिटी छ। सम्झिनुहोस् त, तपाईँ एउटा सर्प, भँगेरो, छेपारो वा क्रोकोडाइल वा बाघ अथवा केही भइदिएको भए तपाईँको अस्तित्व रहन्थ्यो। तपाईँ मान्छे भएर जन्मिनु नि सर्वोत्कृष्ट जीवन जिउनु हो भनेर तपाईँले सोच्नु पर्यो। दोस्रो कुरो, अन्न पानीको शरीर हो। बाराक ओबामालाई पनि टाउको दुख्दा मभन्दा बढी फत्रक फत्रक पर्छन्। प्रेसिडेन्ट सी जिनपिङलाई पनि ज्वरो आयो भने अहिले हामी स्वस्थ मान्छेभन्दा बढी पेन फिल गर्छन्। त्यस कारणले जोए बाइडेनलाई पनि अब उदय उमेर भयो भने हामीभन्दा बढी उनी फत्रक फत्रक परेर ओछ्यान पर्नुपर्छ। अन्न पानीको शरीर हो। त्यस कारणले गर्दाखेरि मान्छेमा अब जसरी प्रकृति छ नि, ब्याक टु नेचर भन्ने जिन्जाक रुसोको मान्यतालाई एकचोटि हेर्नुहोस् त, प्रकृति जस्तै हो मान्छे। प्रकृतिमा दिन रात होइन, झरी बादल, सूर्योदय सूर्यास्त, अनि कहिले प्रचण्ड गर्मी कहिले शीतल, यो छ नि। तपाईँको जीवनमा पनि कालो छ, सेतो छ, दिन छ, रात छ, उदासी छ, हाँसो छ, खुसी छ। हरेक खुसीहरू स्थायी छैनन्, हरेक दुःखहरू स्थायी छैनन्। भविष्यमा तपाईँलाई भव्य सफलता र खुसीले पर्खिएको हुन्छ, तर मान्छेहरू जिउ छाड्छन्। जब एउटा रातको तुलना गर्नुहोस्, 3 बजेतिर भयङ्कर ठुलो अन्धकार हुन्छ र त्यतिखेर अब आध्यात्ममा विश्वास गर्नेहरूले प्रेतको अवधि हो भन्छन्। 4 बजे त तपाईँको जीवनमा कुखुरो बास्दै छ नि त, त्यसपछि तपाईँको जीवनलाई शुभ बिहानीले स्वागत गर्छ। तर मान्छे जिउ छाडिदिन्छन् के, आफैलाई भार भयो आज आफ्नै जिन्दगी। कहाँ भार हुन्छ जिन्दगी? जिन्दगी त तपाईँले मस्तसँग जिउने हो। आफ्नो समाज र देशको लागि आफ्नो जिन्दगीलाई फुटफुल बनाउनुहोस्। तपाईँ मान्छेको रूपमा जन्मिनु नि तपाईँको अभाग्य हो। र तुलसी दिवस भन्ने एकजना कविले भन्नुहुन्थ्यो, उहाँले दिवस किन राख्नु भएको छ भने हरेक दिन जीवन उत्सवमय हुन्छ, उत्सव जस्तो, दिवस जस्तो। जापानिजहरू जहिले पनि राति सुत्ने बेलामा प्रकृतिलाई धन्यवाद दिन्छन्, जमिनलाई ढोक्छन्, यसो भनेर कि धन्यवाद आज तपाईँको पवित्र, मेरो पाउले तपाईँको पवित्र धुलो कुल्चिन पायो भनेर। तपाईँ हरेक दिन यसकारण बाँचिरहनु भएको छ कि तपाईँलाई कालले पत्याएको छैन। पृथ्वीको भिसा पासपोर्ट नजाने कतिखेर खत्तम हुन्छ। बाँचुन्जेल तपाईँ सुखमय ढङ्गले बाँच्नुहोस्। म चाहन्छु तपाईँ हाम्रो आयु राष्ट्रकवि माधव घिमिरेको भन्दा पनि लामो होस्, एक शताब्दीभन्दा 100 वर्षभन्दा लामो होस्। तर कसलाई के थाहा छ र? त्यति सुविधा सम्पन्न जीवन बाँचेको राजा वीरेन्द्र 58 सालमा दरबार हत्याकाण्ड बाट सिद्धिन्छन् भनेर कसैले कल्पना गरेको थियो? जननेता कमरेड मदन भण्डारी जो प्रधानमन्त्रीको लागि सर्वाधिक योग्य हुनुहुन्थ्यो, त्रिशुलीमा खस्नुहुन्छ भनेर कसैले कल्पना गरेको थियो? Victory has thousand father but defeat is always orphan भन्ने तत्कालीन अमेरिकी सर्वश्रेष्ठ टाइपको राष्ट्रपति जोन एफ केनेडी गोलीद्वारा मारिनुहुन्छ भन्ने कसैलाई थाहा थियो? तर जीवन तपाईँले सोचेभन्दा राम्रो छ, सुन्दर छ।
म अन्त्य अन्त्यमा छु कार्यक्रम। तपाईँले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो, धेरै दुःख भोग्नुभयो।
हजुर,
दुःख कुनै सबैभन्दा बढी दुःख भएको कुनै क्षण सम्झना छ तपाईँलाई?
अब
सबैभन्दा बढी दुःख जीवनमै तपाईँको?
मलाई यस्तो हुन्छ, मलाई व्यक्तिगत दुःखले त्यति सताउँदैन। म हिरासतका ती दिनहरू सम्झिन्छु जब रगत छादिरहेको हुन्थ्यो, जिउमा करेन्ट लगाइएको हुन्थ्यो, तैपनि म बाँच्छु, यो देशमा केही गर्नको निम्ति जन्मिएको हो भन्ने फिल हुन्थ्यो। मेरो आत्मविश्वासको लेभल निकै माथि छ। त मलाई दुःख चाहिँ कस्तो बेला, जस्तो अब मेरो परम पूज्य पिताज्यू बित्नुभयो, म हिरासतमा हुँदा आमा बित्नुभयो 49 सालमा, यी दुःखका क्षणहरू छँदैछन्। बाँकी जस्तो मेरा साथीहरू जो जनयुद्धमा बित्नुभयो अथवा मलाई बालबालिकाहरू अनि त्यसपछि केटाकेटीहरूको हृदय विदारक अवस्था हेर्दा आँखाबाट आँसु आउँछ, त्यतिखेर मेरो दुःखको क्षण हुन्छ।
तपाईँलाई त्यत्रो लडाकु भएर लडिरहँदा, त्यत्रो साथीहरूले आहुति दिइराख्दा जुन सफलता प्राप्त गर्नुपर्ने थियो अहिलेको अवस्थामा, त्यो सफलता प्राप्त भएको छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, ती साथीहरू जो शहीद हुनुभयो, एक हिसाबले सौभाग्यशाली पनि शहीदको स्थानमा पुग्नुभयो, आलोचनाबाट मुक्त हुनुभयो। अर्को हिसाबले दुर्भाग्य, उहाँहरूले परिवर्तन देख्न सक्नु भएन, सफलता देख्न सक्नु भएन। कमसेकम हामीले बोनस लाइफ बाँच्यौँ, यत्रो पढ्यौँ, यति प्रसिद्ध भयौँ, मन्त्रीहरूभन्दा बढी चर्चा छ। एकजना पूर्व प्रधानमन्त्री त चकित पर्नुभयो, उहाँको र मैले सँगै भाषण गरेका थियौँ, बेचरा उहाँको युट्युबमा भाषणै आएन, मेरो चारैतिर आयो। त्यसकारण आज पनि यो देशमा पूर्व प्रधानमन्त्री मरिचमान सिंहको नाम तपाईँले युट्युबमा टाइप गर्नुभयो भने बल्छी धुर्वे देखाइदिन्छ। कलाकारको त सम्मानै होला, तर राजनीतिज्ञहरू कहाँ छन् एकचोटि धर्रा चढेर हेर्नुपर्ने स्थिति छ। जहाँसम्म तपाईँले भन्नुभयो, मलाई के सोध्नु भएको थियो अरे?
जुन तपाईँको सफलता प्राप्त भयो भने तपाईँले जुन उद्देश्यले तपाईँ लडाइँमा उभिनुभयो, माओवादी केन्द्रमा उभिनुभयो, अथवा तपाईँको साथीहरूले धेरैले बलिदान दिए, रगतको खोलो बोक्यो, त्यो सफलता चाहिँ तपाईँले प्राप्त गर्नुभएको थियो कि थिएन?
हजुर,
त्यो लक्ष्य जुन बोक्नु भएको थियो आजको दिनमा सफलता थियो कि थिएन तपाईँले?
लक्ष्यको केवल ट्रेलर मात्रै देखिएको छ, पिक्चर अभी सुरु नहीं हुआ है, ट्रेलर कास्टिङ सुरु हुआ है भनेर हिन्दीमा एउटा डायलग थियो। त्यस्तै अब बल्ल त मेरो लक्ष्य पछ्याउँदै म अगाडि बढिरहेको छु, बल्ल मेरो जीवनको सूर्योदय भएको छ। अब भव्यतापूर्वक अगाडि बढ्छु र एक दिन हामीलाई, मेरो पुस्तालाई यो देश चलाउनु छ।
पछिल्लो समयको राजनीतिक घटनाक्रम देखेर युवा पिँढीहरू बढी यो राजनीतिलाई चाहिँ घृणित एउटा खेल हो, यसमा चाहिँ लाग्नु हुँदैन भनेर अन्त मोडिरहेछ, बरु विदेश पलायन भइरहेको छ। यस्ता युवाहरूलाई तपाईँ त चुनावमा हुनु हुँदैछ, यस्तो युवाहरूलाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत भन्नुहोस्।
अङ्ग्रेजीमा एउटा भनाइ छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले कहिले पनि टोक्दैन। हाहाकार गर्ने मान्छेहरूको भ्रममा नपर्नुहोस्। वास्तवमा गर्ने पनि अनि बोल्ने पनि मान्छे पो मान्छे, बोलिरहने चरा मान्छे, गरिरहने गधा मान्छे, बोल्ने र गर्ने पो वास्तविक मान्छे भनेर रुदाने भनिने रूपचन्द विष्ट जो एउटा अस्वीकृत दार्शनिक हुनुहुन्थ्यो आफ्नो समयको, उहाँले भन्नुभएको थियो। र मलाई जहाँसम्म लाग्छ, अब हेर्नुहोस्, आइरन कट्स आइरन, जुत्ताको घाउ जुत्तालै निको पार्छ। राजनीति मार्फत थुप्रिएको फोहोर डङ्गुर सफा गर्न तपाईँ राजनीतिक खोरमा पस्नै पर्छ। त्यस कारणले गर्दाखेरि प्लेटोको आइडियल स्टेटमा प्लेटोले व्याख्या गरेका छन्, समाजमा असल र सफल मान्छेले राजनीतिक स्पेस छोड्ने हो भने खराब मान्छेहरू त्यो स्पेस भर्न आइपुग्छन्, राजनीतिक भ्याकुममा चल्दैन। त्यसकारण हाम्रो पुस्ताले सार्थक हस्तक्षेप गर्नुपर्छ। आज यस्तो छ, यस्तो निराशा छ, च्याङकाई सेकले 1949 अगाडि चीन चलाउँदाखेरि जस्तो निराशा थियो त्यस्तै निराशा छ। आशा गर्नुहोस् कुनै माओ सेतुङ, देङ सियाओपिङ वा प्रेसिडेन्ट सी जिनपिङ जस्तो महानायक यो देशमा जन्मिन्छ र त्यसपछि यो देशको शान्ति समृद्धि विकासको कोर्स भव्यतापूर्वक अगाडि बढ्छ।
समय दिनुभयो कार्यक्रमको लागि विशेष धन्यवाद।
तपाईँलाई पनि एकदमै धन्यवाद। तपाईँको यो मिडिया अत्यन्तै प्रभावशाली छ। जोरपाटी र बानेश्वर क्षेत्रमा बसेर तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूलाई राम्रोसँग कभरेज दिइरहनु भएको छ। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले सफलता होस्। तपाईँहरू चहक र महक दुवै बोकेको लाली गुराँस जस्तै अगाडि बढ्नुहोस्, सुगन्धहीन पलास जस्तो होइन। र तपाईँको मिडिया दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्यो भने हामी पनि खुसी हुनेछौँ। धन्यवाद।